भन्ने कुरो होइन, थाहा पाउनु हुँदैन। अब आजदेखि त दसैँ लाग्यो, त्यही पनि अब एकछिन के जाउँ न भनेर नि आएको।
त्यही भनेर जानु। हस्, धन्यवाद, धन्यवाद भन्नु
मेयर साहबलाई, श्रमदाताज्यूहरूलाई।
मेयर साहबलाई।
माथितिर ठुलो छ, यता ड्रेन नबनाइ त राम्रो हुन्छ जस्तो लाग्दैन।
हजुर, भनेपछि अझै ड्रेनको खाँचो रहेछ यहाँ। पुनः सञ्चालन गर्नका लागि ल्याइएको छ। अब केही दिन लाग्छ यो, किनकि यसको भइरहेको छ, यो अब फिर्ता लानेछ। र अहिले जुन यो काम भएको ठाउँमा अहिले सरसफाइको काम पनि भइरहेको छ। सक्नुहुन्छ यो जति पनि अहिले काम भएको ठाउँ छ, त्यो काम भएको ठाउँबाट यो सफाइ गर्नका लागि जुन यो श्रमदाताहरू स्वयं आफैले गरिरहनु भएको छ। अब पक्कै पनि यो चाँडै नै। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान 11 मङ्गलाबारी चोकमा जो चाहिँ वर्षाका कारणले आंशिक रूपमा क्षति पुगेको जुन सडक छ ड्रेनको कारणले यही ड्रेनलाई पुनर्निर्माण गर्नका लागि श्रमदानको आह्वान गरिएको थियो र सोही अनुसार अहिले श्रमदाताहरूको एकदमै बाक्लो उपस्थिति रहेको छ, जसरी हुनुपर्ने हो एकदमै त्यसरी भइरहेको छ। र यहाँले म के जानकारी गर्न चाहन्छु भने अहिले जुन यो अहिले निर्माण भइरहेको छ र लगभग लगभग सकिन आँटेको छ, किनकि यो आंशिक रूपमा क्षति भएको थियो र आंशिक रूपमा क्षति भएको यो सडकलाई पुनर्निर्माण गर्नका लागि श्रमदानको आह्वान गरिएको थियो र त्यही अनुसार काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। र म यहाँलाई त्यो पनि यहाँहरूलाई देखाउन चाहन्छु। अहिले जुन यो काम ढलाइ छ, यो ढलाइ सकिन आँटेको छ। अहिले यहाँ तलसम्म यहाँदेखि हो, यहाँदेखि अहिले जति पनि यो आंशिक रूपमा क्षति भएको छ र आंशिक रूपमा क्षति भएको कुराले यो पुनर्निर्माण गर्नका लागि श्रमदान भइरहेको छ। काम चाहिँ एकदमै भइरहेको छ मजाले है, लगभग सकिने तर्खरमा रहेको छ। लगभग यो अब केही क्षणमा सकिँदैछ। यो मङ्गलाबारी चोकमा रहेको ड्रेन हो र यो ड्रेनलाई केही दिन पहिला निर्माण सम्पन्न भइसकेको छ र यो अहिले त्यो ड्रेनले आंशिक रूपमा क्षति पुर्याएको थियो र त्यही क्षति पुर्याएको जुन ड्रेनबाट निस्केको पानीको कारणले अहिले यो सडकलाई आंशिक रूपमा क्षति पुगेको थियो र सोही क्षति पुगेको कारणले श्रमदानको आज आह्वान गरिएको थियो र त्यही कारणले आज व्यापक रूपमा श्रमदाताहरूको पनि उपस्थिति हामी देख्न सक्छौँ। जति हुनुपर्ने त्यति नै भइरहेछ भनौँ न। यति छिटो तरिकाले काम चाहिँ सुसम्पन्न हुन आँटेको छ। अब यहाँदेखि लगभग लगभग हामीसँग भनेको लगभग 10 मिटर पनि छैन यो काम सकाउनका लागि र यो तीव्र गतिमा निर्माण हुँदै गरेको यो ड्रेन आंशिक रूपमा बाढी हिजो अस्तिको जुन वर्षा भएको थियो, पानी परेको थियो, त्यही पानीले चाहिँ यो ड्रेनमा जुन चाप क्षमताभन्दा ज्यादा पानी आएको थियो र त्यो पानी आएको कारणले यहाँनिर ओभरफ्लो भएर यहाँ क्षति पुगेको थियो र त्यही क्षति पुगेको कारणले अहिले यो सडकलाई केही आंशिक रूपमा क्षति पुगेको थियो। त्यसैको पनि पुनर्निर्माण गर्नका लागि आज श्रमदानको आह्वान गरिएको थियो र अहिले चाहिँ लगभग लगभग कामलाई बिट मार्ने तर्खरमा रहेको पनि मैले जानकारी गराउन चाहन्छु। लगभग लगभग काम लगभग लगभग सकिन आँटेको छ, अब केही मात्र बाँकी रहेको छ।
र यो भिडियो म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो भिडियो नै लगभग लगभग हाम्रो अन्तिम भिडियो रहनेछ, किनकि तपाईँको काम लगभग लगभग अब सकिन आँटेको छ र यो सकिन आँटेको भएको कारणले अब यसभन्दा यही ठाउँको र यही अपडेट लगभग अब हामी समाप्त गर्दैछौँ। त्यस कारणले चाहिँ यो अन्तिम भिडियो रहनेछ। धरान 11 मङ्गलबारी चोकमा जुन चाहिँ अहिले बाढी यो हिजो अस्तिको पानीको कारणले यो ड्रेनमा अत्यधिक मात्रामा पानीको बहाव भएको कारणले अहिले यो आंशिक रूपमा क्षति पुगेको थियो र त्यही क्षति पुगेको कारणले अहिले सडकलाई आंशिक रूपमा क्षति भएकोलाई पूर्ण सञ्चालन गर्नका लागि यो श्रमदान भइरहेको छ।
अब थाहा पाउनु हुँदैन के सूचना, अब यहाँ श्रमदान हुँदैछ भन्ने कुरो होइन, थाहा पाउनु हुँदैन। अब आजदेखि त दसैँ लाग्यो, त्यही पनि अब एकछिन के जाउँ न भनेर नि आएको हामी।
यो व्यापारिक केन्द्र पनि हो यो, होइन?
हो व्यापारिक यो त हटे लाग्ने।
अब चाड पनि भित्रिँदैछ, हजारौँ मान्छे ओहोरदोहोर गर्छन्, खण्डहर थियो, अहिले चट्टै चिल्लो बनाइसक्नु भयो।
हजुर हो हजुर, चिल्लो एकदम राम्रो, हात लाग्ने ठाउँ एकदम राम्रो बनाइदिनु भयो यहाँ मेयर साहबले। अब यहाँको जनताहरू एकदम खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ?
हजुर खुसी हुनुहुन्छ, यहाँको स्थानीय जनताहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरूलाई त थाहै थिएन अरे कि अब यहाँ आज यस्तो हुँदैछ भन्ने पनि थाहा थिएन अरे।
अचानक होइन?
अचानक यस्तो आइदिनु भयो। अब उहाँ कहिलेकाहीँ आउनुहुन्थ्यो, यो बाटो यसो हेर्नुहुन्थ्यो भनेर भन्नुहुन्छ क्या यहाँको स्थानीय जनताहरू, र एकदमै खुसी हुनुहुन्छ उहाँहरू। अब
अहिले काम लगभग लगभग अन्तिम चरणमा रहेको छ। त्यस कारणले यहाँको जुन जनताहरूको धारणा हामीले लिइरहेका छौँ र उहाँले पनि अत्यन्तै खुसी छौँ भन्ने उहाँहरूले चाहिँ भन्नुभएको छ। राजु, कतिको खुसी हुनुहुन्छ?
हजुर, बेसरी खुसी।
त्यसरी खुसी हुनुहुन्छ? धरान यहीँको स्थानीयवासी होइन तपाईँ? ए, काम त सकिन आँट्यो त, काम त सकिन लाग्यो होइन? के भन्न चाहनुहुन्छ?
खुसी अब यस्तै सधैँभरि हो कि आएको छैन। अब एकजुट भएर जाउँ, सबै झुकेर होइन झुकेर जाउँ।
त्यही भन्न चाहनु। हस्, धन्यवाद यहाँलाई। ल, अगाडिपट्टि यहाँ काम मजाले भइरहेको छ। यहाँ हाम्रो एकजना दिदी पनि हुनुहुन्छ, उहाँको पनि केही धारणा छ। दिदी, कतिको खुसी हुनुहुन्छ? हो, कस्तो लागिरहेछ नि काम कस्तो भइरहेछ? दामी खुसी हुनुहुन्छ? तपाईँको अगाडिको काम त रोड त मजाले बन्दैछ नि होइन? के भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद है, काम सही भइरहेछ।
एकदम हजुर, एकैछिनमा
एकैछिनमा सकिन आँट्यो है। ल, एकैछिनमा, एकैछिन पनि होइन, एकैछिनमा।
हजुर,
के भन्नु छ यहाँको?
एकदम धेरै धेरै धन्यवाद मेयर साहबलाई, श्रमदाताज्यूहरूलाई।
धन्यवाद भन्नु मेयर साहबलाई। हस्, धन्यवाद। ल, अहिले धरान खानेपानी व्यवस्थापन बोर्डको जुन अहिले ट्याङ्कर छ, यो ट्याङ्करले पानी यहाँ सप्लाई गरिरहेको छ। म उहाँहरूसँग पनि जुन अहिले यहाँको जनताहरू के भन्न चाहनुहुन्छ, उहाँको के छ उहाँको गुनासो, त्यो बारे पनि हामीले जानकारी लिइरहेको छु र उहाँले सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ। किनकि अहिले यो एकैछिनमा यति धेरै काम हुनु भनेको पनि सबैभन्दा राम्रो पक्ष हो भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। र त्यसै गरी म फेरि अर्का एकजना यहाँकै स्थानीयवासीसँग पनि म कुराकानी गर्नेछु। यहाँ अगाडिपट्टि यस्तो फलफुलको पसल छ र यहाँको फलफुलको पसलको जुन साउनीहरू हुनुहुन्छ उहाँहरूले के छ उहाँहरूको धारणा, त्यो पनि म छोटो लिने कोसिस गर्नेछु। काम अगाडि बढिसकेको छ, लगभग अब सकिन आँटेको छ। अब ल हामीसँग भनेको लगभग लगभग त्यही 2 मिटर या 3 मिटर जति मात्र बाँकी रहेको छ, अलिकति मात्रै छ थोरै। अब यो सकिसकेपछि हामी यसरी नै देश निर्माणमा लागि पर्नेछौँ। जुन जहाँ जहाँ भत्किएका छ त भत्किएका संरचना निर्माण गर्नका लागि श्रमदाताहरू तल्लीन छन् भन्ने उहाँहरूले भनिरहनु भएको छ। सोही अनुसार काम चाहिँ यहाँनिर तीव्र गतिमा भइरहेको छ। ल दिदी, तपाईँको अहिले दोकान अगाडि चाहिँ ढलाइ भइरहेछ है, के भन्न चाहनुहुन्छ? सकिन आँटो काम त?
म त के भन्नु, अब राम्रै होस्, राम्रै अब हुन्छ भन्नु चाहिँ चाहन्छु। तर पनि अब यता माथितिर ठुलो छ, यता ड्रेन नबनाइ त राम्रो हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर, भनेपछि अझै ड्रेनको खाँचो रहेछ यहाँ। यो ड्रेन जबसम्म बन्दैन तबसम्म यो विकल्प होइन, अहिले रोकथाम मात्र भयो।
हजुर। अनि यो ड्रेनमा पानी भरेर यता बाहिरै आइहाल्छ नै होइन, अनि पानी यता हाम्रोमा पनि पसिहाल्छ।
हजुर,
अनि यो बनाएर पनि अब अलिक बारलाई मात्रै राम्रो हुन्छ।
भनेपछि यसको निर्विकल्प भनेको ड्रेनलाई अलिकति विस्तार गर्नु नै हो। ड्रेन विस्तार गरेको खण्डमा मात्र यो पूर्ण रूपमा समाधान हुन्छ, होइन त?
हजुर हजुर, त्यही हो।
अब
ड्रेन चाहिँ ठुलो बनाउनु पर्यो यता, त्यो मात्रै
ए ड्रेन नै यसमा तपाईँको ड्रेनमा पनि त केही यसको प्रक्रियाहरू होला। यहाँको स्थानीयवासीहरू चाहिँ खुसी छ के अरे यसमा मन्जुर छ नि त यो ड्रेन निर्माण गर्नमा फेरि बढाउने भन्ने कुरा छ।
बढाउने चाहिँ भन्ने कुरा थियो। अब खोइ के गर्नुहुन्छ अब अध्यक्षले, के गर्नुहुन्छ अध्यक्ष मामाले होइन।
हजुर हजुर,
अब खोइ अब कतिचोटि नापेर चाहिँ जानुभएको छ बनाउँछु भनेर। अब यसपालि अब हिउँदोमा बनाइदिए त अब अर्को वर्षा आउने उसमा वर्षामा चाहिँ अब राम्रो हुन्थ्यो। त्यही हो। अब त अब पानी पर्नु पनि अलिक छोड्यो होइन, तर पनि हिजो अब कत्रो ठुलो आएको पानी अनि त्यही हो हाम्रो लागि चाहिँ। अब राम्रो होस्, ड्रेन ठुलो बनाइदियोस् भन्ने हो हाम्रो लागि।
भनेपछि यहाँनिर ड्रेन नै पहिला चाहिँ बनाउनु पर्यो। यो रोकथाम भए पनि अबको दिनहरूमा ड्रेनको लागि छिट्टै पहल होस् भन्न चाहनुहुन्छ। हस् दिदी।
धन्यवाद।
दर्शकवृन्द, उहाँहरू जो चाहिँ अहिलेको जुन ड्रेन निर्माण गर्नु आवश्यक छ, यसको निर्विकल्प त्यो हो भन्ने उहाँले जुन जानकारी गराउनु भएको छ। पक्कै पनि यो ड्रेन साँघुरो भएको कारणले ओभरफ्लो भएर यो क्षति भएको भन्ने कुरा सबैको निचोड र निष्कर्ष र सबैको बुझाइरहेको छ र हामीले पनि त्यही नै देखिरहेको छौँ। त्यस कारणले पक्कै पनि यो ड्रेन निर्माण गर्नका लागि फेरि पनि अर्को चरणको व्यापक रूपमा पहल होस् भन्ने हामी पनि आग्रह गर्न चाहन्छौँ। र यहाँ काम लगभग लगभग अब सकिन आँटेको छ र श्रमदाताहरूको यो व्यापक सहभागीको लागि हामी उहाँहरूले उच्च सम्मान पनि हामी व्यक्त गर्न चाहन्छौँ। र अब लगभग लगभग सकिन आँटेको छ, थोरै मात्र बाँकी छ, थोरै मात्र बाँकी छ, अत्यन्तै थोरै। अब सकिन आँटेको छ, थोरै मात्र बाँकी रहेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु अहिले ल यो श्रमदानको पावर एकैछिनमा यो सकिसकेको छ।
आवश्यक छ है, धेरै आवश्यक छ। आवश्यक छ। चाड भित्रिराखेको छ होइन, बाटोमा गाडी परिरहेको छ, खण्डहर भइरहेको छ, खाडल छ होइन, यो आवश्यकता छ।
बाँकी रहेको छ, लगभग लगभग सकिन आँटेको छ। मैले योभन्दा अगाडि पनि पूर्व घोषणा गरेको छु। यो आजको लागि श्रमदानको अपडेटको लागि यही नै अन्तिम अपडेट रहनेछ। त्यसै पनि अब चाहिँ सकिसकेको छ, यो नै अन्तिम रहेको छ। र यो यहाँदेखि अहिले तल तल चाहिँ बोर्ड राखिएको छ, यो बोर्ड राखिएकोसम्म आज काम थियो, जहाँ कि अहिले जुन यो ड्रेन छ, यो ड्रेनबाट ओभरफ्लो भएर यो पानी निस्किएको कारणले यो सडकलाई आंशिक रूपमा क्षति पुगेको थियो। यो आंशिक रूपमा क्षति पुगेको सडकलाई पुनर्निर्माण गर्नका लागि आज श्रमदान आह्वान गरिएको थियो र सोही अनुसार श्रमदाताहरूको उल्लेखनीय रूपमा आज पनि सहभागिता रहेको छ। आज त्यस्तो खालको विशेष श्रमदान त होइन, तर पनि आपतकालीन अवस्थामा यो श्रमदान जरुरी भएको कारणले आज श्रमदान आह्वान गरिएको थियो र व्यापक रूपमा श्रमदाताहरू पनि उपस्थिति रहेको छ। र अहिले चाहिँ श्रमदानलाई आजको कामलाई बिस्तारै बिट मार्ने तर्खरमा रहेको छ र अब यो अन्तिम रहेको छ, यो सकिँदैछ र अब यसमा केही फिनिसिङको कामहरू मात्र बाँकी रहेको छ। र यहाँ मसला अहिले यो हाल्ने क्रम अब केही क्षणपछि रोकिनेछ, किनकि सकि नै सकेको छ। अब यो सकिसकेपछि जुन फिनिसिङ गर्नुपर्ने काम छ, लेबलिङको कामहरू हुन् र लेबलिङको कामहरू सकिसकेपछि यसलाई पूर्ण रूपमा सकिसकेको हामी घोषणा गरिनेछ र सकिसकेको हामी जानकारी गराउनेछौँ र जानकारी हामी यही नै गराइरहेका छौँ, किनकि अब यसलाई पूर्ण रूपमा सकिसकेको नै हामी मान्न सकिन्छ। अलिकति प्राविधिक रूपले केही कुराहरू मात्र बाँकी रहेको छ, त्यस कारणले र पनि अब यसलाई लेबलिङको काम सकिसकेपछि पूर्ण रूपमा सकिनेछ। र अगाडिपट्टि जुन यो छ, अगाडिपट्टि यसरी लेबलिङ गर्दै गर्दै ल्याइँदैछ। यो लेबलिङको काम यहाँसम्म पुगिसकेपछि मात्र यो पूर्ण रूपमा सकिएको घोषणा हुनेछ। र अहिले जुन यो ऱ्यान्डमली मसलालाई जसरी भर्नुपर्ने हो त्यसरी भर्ने काम चाहिँ भइरहेको छ र त्यसपछिको अन्तिम चरणमा रहनेछ। यसलाई लेबलिङको काम सकिसकेपछि मात्रै पूर्ण रूपमा सकिनेछ। र अगाडिपट्टि बाट जुन यो देखाइएको छ, देखिरहनु भएको छ, यो लेबलिङको काम निरन्तर रूपमा भइरहेको छ र लेबलिङको काम सकिसकेपछि मात्र आजलाई विधिवत रूपमा सकिसकेको घोषणा हुनेछ। र अहिले मिक्सरले बन्द गरिएको छ, किनकि अब मसला उत्पादन हुने छैन र जे जति छ त्यो सबै ल्याएर यसलाई पूर्णत रूपमा यहाँ ल्याइनेछ। र अब मेसिनलाई पूर्ण रूपमा बन्द गरिएको छ, किनकि यहाँको काम सकिसकेको छ र अब यहाँ लेबलिङको काम मात्र बाँकी रहेको छ। र अब बिस्तारै बिस्तारै जुन यो बाँकी काम भनेको लेबलिङको हो र लेबलिङको काम सकिसकेपछि पूर्ण रूपमा घोषणा गरिनेछ। अब श्रमदाताहरूको जुन यो काम यहाँनिर अहिले जुन यो सोलिङको ढुङ्गा छ, यो चाहिँ मुस्कुटीको रूपमा प्रयोग गरिन्छ। यो भर्ने काम भइरहेको छ र यो ढुङ्गालाई यहाँनिर ल्याएर राखिनेछ। त्यसैको लागि चाहिँ अहिले यो भर्ने काम भइरहेको छ तगारीमा। र तगारीमा भरिएको ढुङ्गालाई यहाँनिर राखेर यसलाई थप मजबुत बनाउनका लागि यो राखिनेछ। ल्याइने क्रम को लागि तयारीमा छ। र अब अन्तिम हाम्रो आजको विशेष सम्बोधन रहनेछ, ब्रिफिङ हुनेछ हाम्रो मेयर साहबको तर्फबाट। त्यसपछि चाहिँ आजलाई विधिवत रूपमा श्रमदानलाई सकिसकेको घोषणा गरिनेछ। ल, अहिलेलाई सकिसकेको छ काम र अब अन्तिम फाइनल ब्रिफिङको लागि तयारी हुँदैछ। ल, सकिसकेको छ, आजलाई श्रमदान सकिसकेको छ। किनकि यो आंशिक रूपमा क्षति पुगेको सडकलाई पूर्ण रूपमा मर्मत गरेर पहिलाकै यो ठाउँमा पुनः सञ्चालन गर्नका लागि ल्याइएको छ। अब केही दिन लाग्छ यो, किनकि यसको प्राविधिक रूपले सञ्चालन गर्नका लागि जुन आजलाई सकिसकिएको छ। नमस्ते नमस्ते। फेरि अब यो मिसगिटी ल्याइएको छ। यो मिसगिटी चाहिँ युजलेस भएको छ। यो अहिले काम सकिसकेको कारणले अब यो पूर्ण फिर्ता पठाउनका लागि काम भइरहेको छ। यो अब फिर्ता लानेछ र अहिले जुन यो काम भएको ठाउँमा अहिले सरसफाइको काम पनि भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो जति पनि अहिले काम भएको ठाउँ छ, काम भएको ठाउँबाट यो सफाइ गर्नका लागि जुन यो श्रमदाताहरू स्वयं आफैले गरिरहनु भएको छ। अब पक्कै पनि यो चाँडै नै यो चाहिँ सरसफाइको काम पनि सकिनेछ र सकिसकेपछि अन्तिम सम्बोधन रहनेछ हाम्रो मेयर साहबको तर्फबाट। त्यसपछि पूर्ण रूपमा श्रमदान सकिएको घोषणा हुनेछ। भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।